मलाई चाहिएला नि आज।
मैले त त्यही
एउटा किनेको
एउटा जाबेलाई 10 रुपियाँ।
पकाउनु दाजु यतिका यता तान्नु पर्ने हो कि
सकिन्न हामीले।
सधैँ खाएर कुना कुना पार्नु
मैले होइन, मलाई नसुनाउनु।
सुन्दै सुन्दैनन्।
मैले पकाउने अहिले नि।
भात ल अब यसलाई यतिका यता ल्याउने।
म त आराम होला नि।
अँ कुनातिर सार्नु पऱ्यो, ठाउँ नपुगेर। हो। अँ हिँड्ने हो, कतै स्कुल जानको लागि अघि हेरेर जानुपर्छ। म त एक दिन बस्नेलाई जान्न भन्छ।
जानुहुन्छ। मैले नयाँ
यो कसको विधि?
बोकाम जा।
अँ
भात बसाल पहिले।
अँ
पकेको तर कहाँ आउँछ फेरि त्यसको? पुग्ने भए।
दाल पुग्ने जति छ भने तरकारी पकाऊ। प्लास्टिकमा पनि त्यसमा खाना पकाऊ, त्यहाँको भर्काइदिएर सिद्धिन्छ। ए के हो यो रसी यस्तो।
हेर न त्यहाँ।
त्यसलाई ठ्यानो यी नलाउने त उसमा ब्यागमा राखे पनि हुन्छ है बुढा, के हो जसरी भुइँमा फसा।
अहिलेलाई मात्र। हाय। हेर्नु त।
जानुपर्छ क्या?
होला। अहिले चाहिँ कहिले जान्छ?
जहिले पनि जान्छु।
बिजेको लागि त बनाएको। यसमा पानी राख्न पर्दैन अङ्गुर।
ए के गरेको हो मैले अब?
मैले के गरेको? हाय। प्याज कुराउने हो कि लसुन? दाल झार्न परेन तिमीले? दाल झार्न परेन तिमीले? के गर्नु होला रोटी
खै थाहा भएन।
हाय। मसला फ्ल्यास छ है बाबामा। मोबाइलको फ्ल्यास छ है बाबामा।
केटा रेजको भाषा। अनि मसला खाइन्छ, त्यहीँ लिएर आउँछ।
अहिले लिएर आउँदाखेरि लिएर आउने। 100 रुपियाँ नदोस्। मलाई त 500 चाहिएन बाबा। त्यस्ता गोजा राखेर खस। त्यसमा त छैन, मैले ऐ छामेर गरेको त्यो रसी।
होइन यसो।
पाइयो मेरा भाइ बत्ती निभाए नि हुन्छ। घाम लागेको बेला ऊ बाहिर घाममा बसेर खिच्ने। अहिले यहाँ त्यो कोठाभित्र
ज्यादै घाम छन् गर।
कहाँ गएर त होइन लाग्यो फेरि।
भित्र टी सर्ट छ यता लाग्दैन। बिहानमा केही हुन्न त्यस्तो कोही बिहान के थाहा कस्तो नअर्केको र। बाहिर के फोटो खिचेर।
दायाँ।